राम्रैका लागि र त्यो न्यायका लागि हुन्छ भन्ने आशा गरौँ। भर्खरै केही बेर अगाडिसम्म म थिएँ, दुवै पक्षको बहस चलिरहेको र अझै निरन्तर हुने भएको हुनाले अब त्यसको रिजल्ट आउन बाँकी नै छ। हामीले हिजो मात्रै केन्द्रीय समितिको बैठक बसेर यहाँहरूलाई जानकारी नै छ, हामीले दोस्रो चरणको एउटा सशक्त र बृहत आन्दोलन जुन विभिन्न हाम्रा एजेन्डाहरू, राष्ट्रिय एजेन्डाहरू मिल्ने विभिन्न राजनीतिक दलहरू, नागरिक समाजहरू सहित आन्दोलनमा जाने भन्दा अब विकल्प छैन भन्ने कुरामा केन्द्रीय समितिले निर्णय गरिसकेको छ। यहाँहरूलाई हामीले कहाँ कसरी आन्दोलनको कुन स्वरूपको आन्दोलन गर्ने भन्ने तयारी भइरहेको छ र त्यसको लागि आज बिहान मात्रै पनि पार्टी सभापतिज्यूसँग बसेर मैले लामो संवाद गरेको छु। र म यहाँहरूलाई आज यही मञ्चबाट के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने जिउँदो रहेसम्म रवि लामिछाने नै हो, यसमा दुई मत हुन सक्दैन। यसमा कसले कार्यवाहक सभापति पाउँछ या कसले पाउँदैन त्यो गौण कुरा हो। त्यसकारणले यहाँहरूलाई म विश्वस्त पार्न चाहन्छु, संसारभरि रहने नेपालीहरूलाई म विश्वस्त पार्न चाहन्छु, देशका न्यायप्रेमी नेपालीहरूलाई म विश्वस्त पार्न चाहन्छु, देशैभरिका आमा बुबा दाजुभाइ दिदीबहिनी जसले रवि लामिछानेबाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट एउटा आस्था राख्नुभएको छ, आशा गर्नुभएको छ, उहाँको सभापति पद निरन्तर उहाँ जहाँ बस्नुहुन्छ, उहाँ हिरासतमा रहनुहोला, उहाँ जेलमा रहनुहोला, तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने नै हो र उहाँले नै यो पार्टीको नेतृत्व गर्नुहुनेछ। रवि लामिछानेले नै राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गर्नुहुनेछ। संसारमा यस्ता इतिहासहरू धेरै छन् जसले जेलमै बसेर पार्टी सञ्चालन गरेको, त्यति मात्रै होइन, जेलबाट निस्केको भोलिपल्ट प्रधानमन्त्रीको कुर्सीमा बसेका इतिहासहरू संसारमा धेरै छन्। त्यस कारणले साथीहरू, तपाईँहरू विचलित हुनु हुँदैन। हामी कहिल्यै पनि हुल मात्रै हाम्रो अन्तिम न्याय हो भनेर बुझाइ छ भने त्यो गलत हो। जहाँ हामी कम हुन्छौँ त्यो नै हामी सक्यौँ कि भनेर त्यो गलत सोच हामी कहिल्यै जानु हुँदैन। सत्य भनेको एकजना मात्रै र राजनीति भनेको कहिले हुल हुन्छ त कहिले एकजना मात्रै हुन्छ, त्यो हामीलाई थाहा छ। हामी त्यो थाहा पाएरै राजनीतिमा आएका हौँ। त्यस कारणले तपाईँहरूको जत्रो उपस्थिति छ हामी त्यसमा ढुक्क छौँ। न्यायमा हामीले गरेको विश्वास कहिल्यै पनि मर्दैन। त्यस कारणले पार्टीको हिजो मात्रै बसेको केन्द्रीय समितिको बैठकमा भनेको लामो छलफल गरेर हामीले छिट्टै हाम्रो चाहिँ अर्को दोस्रो चरणको आन्दोलनको तयारी गरिरहेका छौँ। फेरि पनि म यहाँहरूलाई भन्छु, अब हामीले गर्ने आन्दोलन भनेको अत्यन्तै ध्यानपूर्वक राष्ट्रिय एजेन्डाहरू राखेर विभिन्न दलहरूका आफ्ना एजेन्डाहरू होलान्, तर मूल एजेन्डा कमन एजेन्डाहरू हुन्छ। यो देशको लागि अहिले नगरी नहुने कामहरू धेरै छन्। सहकारी बचतकर्ताको रकम कसरी फिर्ता गर्ने भन्ने विषयमा हामीले यत्रो दिनदेखि कराइरहेका छौँ, तर सरकारले यसको पक्षमा कहिल्यै बहस गर्दैन। म यहाँ पनि उपस्थित हुनुहुन्छ र सुनिरहनुभएका सहकारीबाट पीडित हुनुभएका ती तमाम नागरिक, ती तमाम दाजुभाइ दिदीबहिनीलाई आह्वान गर्न चाहन्छु, तपाईँहरूले विश्वास गर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी नै अब एउटा अन्तिम तपाईँहरूको यो रकम फिर्ता गराउने पार्टी बन्नेछ। अरूले गर्ने भए हामीले 25 दिनदेखि कराउँदा समेत अब यिनीहरू अगाडि बढ्ने भए हामीले केही गर्नुपर्छ भनेर सरकार त्यतातिर लाग्थ्यो होला। तर सरकारलाई अझै पनि कानमा तेल हालेर आँखामा चस्मै लगाएर बसेको छ। सहकारी पीडितहरूको रकम कसरी फिर्ता गर्ने भन्ने बहस चलेको छैन। त्यस कारणले म तपाईँहरूलाई विश्वस्त पार्न चाहन्छु, म ती तमाम पीडित नागरिकहरूलाई विश्वस्त पार्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारीबाट पीडित हुनुहुने तमाम बचतकर्ताको रकम फिर्ता नहुन्जेलसम्म आफ्नो आन्दोलन निरन्तर गर्छ।